जय जय श्री राधेश्याम। यतिखेर हामी टिकापुर आश्रममा छौँ हैन। यो चाहिँ तुलसी बारी हो, हजुरहरूले देख्न सक्नुहुन्छ। दिव्य तुलसी महारानीको यहाँ दर्शन गर्न सक्छौँ हामीले। यतापट्टि पनि चारैतिर तुलसी मात्रै छ, विशेष गरेर वृन्दावन नै छ यो भनौँ न। तुलसी तुलसीको वन भनेर हामीले देख्न सक्छौँ। भगवानको दिव्य अर्चनाहरू यहाँ हुने गर्दछ दैनिक रूपमा। यहाँहरूले यो दृश्य देख्न सक्नुहुन्छ। यो टिकापुर आश्रम छ यहाँ र यो विशेष तुलसीको भगवानको लागि, अर्चनाको लागि र अन्य केही साधकहरूको लागि, जस्तो अब रोगी व्यक्तिहरूको लागि पनि उपयुक्त। विशेष गरेर चाहिँ हजुरको तुलसीमा पनि श्याम तुलसीको महत्त्व धेरै नै रहेको छ। यहाँहरूले देख्न सक्नुहुन्छ दैनिक रूपमा यहाँ हजारौं तुलसी पत्रद्वारा अर्चना हुने गर्दछ। विशिष्ट शालिग्राम भगवान यहाँ विराजमान हुनुहुन्छ र विशेष गरेर 1.25 लाख शालिग्रामको दिव्य अर्चना र अनेक साधकहरू यहाँ बस्नुभएको छ तुलसी यज्ञ गरेर दैनिक रूपमा। यस्तै गरेर अगाडिपट्टि पनि हजुरको लगभग धेरै नै तुलसीको खेती गरिएको छ अर्चनाको लागि हैन। अनि अर्को आश्रममा पनि योभन्दा धेरै तुलसीको ठाउँ छ जहाँ हामी अहिले पछि जानेछौँ सम्भव भएसम्म। अहिले चाहिँ यो तुलसी महारानीको दिव्य दर्शन यहाँहरूले गर्नुहुनेछ। आउनुहोस्, गर्नुहोस् दिव्य भगवानको यो तुलसी तुलसीले अलङ्कृत तुलसी नै वन वृन्दावनम पुनः प्राप्य नवीनेव सूर्यपीर भने जस्तै यो वृन्दावन नै बनेको छ तुलसीको प्रभावले, तुलसीको कारणले गर्दाखेरि यहाँहरूले देख्न सक्नुहुन्छ। जय जय श्री राधेश्याम।